यहाँ चाहिँ मलाई चक्कु हानेको छ कि तँ जस्ता मान्छे त टमाटर निचारे जस्तो निचारिदिन्छु, धम्की दिन्छस् भने उहाँहरू साथीहरू सबै पीडित हो। उहाँ पनि फेरि उसले मलाई चक्कु प्रहार गरेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो अन्याय र अत्याचारले चाहिँ चापेको यस मुलुकमा यो चाहिँ म जस्ता लाखौँ युवाहरू आज पनि मलाएर खाडीमा चाहिँ बेचिनु परेको छ। चरम शोषणमा चाहिँ परिराखेका छन् युवाहरू, जुन बेरोजगारको कारणले।
White Nepal, White Nepal.
नमस्ते हजुर,
शरीरभरि तपाईँको चाहिँ रगतै रगत रहेछ है।
ब्लडै ब्लड छ।
तपाईँको परिचयसँगै के भएको सबै भनिदिनुहोस् न।
मेरो नाम रेशम भण्डारी, मेरो घर चाहिँ प्युठान गौमुखी गाउँपालिका वार्ड नम्बर 5 खुङ। हालको बसाइसराई मेरो चाहिँ मध्यबिन्दु नगरपालिका बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्ला चोरमारा। हामी चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा दुबईको अलमराई कम्पनी को प्याकिङ डिपार्टको चाहिँ डिमान्डहरू आएछ भनेर चाहिँ हामीलाई चाहिँ मेन पावरबाट फोन आयो एकाएक। त्यस पछाडि मसँग 18 जनाको टोली आउनुभयो उतै गाउँतिरबाट। हामी अहिले चरम वैदेशिक बेरोजगारको कारणले गर्दाखेरि आज हामी चाहिँ यहाँसम्म आइयो। यहाँसम्म आइसके पछाडि उसले चाहिँ मेडिकल गर्न पठायो फर्स्ट लटमा। मेडिकल गरिसके पछाडि पासपोर्ट छोड्नुहुन्छ भने छोड्नुहोस्, लहर जानुहुन्छ भने लहर जानुहोस् भन्यो। यदि होइन, त्यो यदि भरपर्दै चाहिँ भिसा लाग्ने नै हो भने हामी पासपोर्ट किन लहर जाने, फेरि किन आउने जाने गर्ने, हाम्रो दोहोरो खर्च भाडा सकिन्छ भनेर चाहिँ हामीले पासपोर्ट यहीँ छोडेर गयौँ। र चाहिँ एक महिना नबित्दै एकाएक फोन आयो हामीलाई चाहिँ, ल तपाईँहरूको चाहिँ भिसा लागेन, हाम्रो मेन पावर ब्ल्याक लिस्टमा पऱ्यो, तपाईँहरू चाहिँ आफ्नो पासपोर्ट लिन आउनु होला भनेर चाहिँ भन्यो। अनि त्यति बेला हामीले मेडिकल गर्ने बेला के भनेका थियौँ भने यदि चाहिँ भएन भने हामीले मेडिकल खर्च गरेको पैसा त हामीले रिटर्न पाउनुपर्छ भन्दाखेरि हुन्छ, मैले गर्न सकेन भने म चाहिँ रिटर्न गर्छु भन्ने जुन शर्त गरेको थियो, त्यो शर्त अनुसार हामी चाहिँ मेन पावरमा आइसके पछाडि पासपोर्ट पनि लिनु पऱ्यो, त्यही मेडिकल रिपोर्टले अन्त पनि काम गर्न सक्छ, मेडिकल रिपोर्ट पनि लिनु पऱ्यो, अझै 2 महिना छ मेडिकल रिपोर्टको म्याद भनेर चाहिँ पासपोर्ट र के अरे मेडिकल रिपोर्ट लिन आउँदाखेरि त्यो साथसाथै हामीले चाहिँ अब पुरै त भनेका छैनौँ, त्यसमा चाहिँ केही पर्सेन्ट भए पनि चाहिँ हाम्रो मेडिकल खर्च त चाहियो यदि काम नआउने भइसकेपछि भनेर चाहिँ पासपोर्ट र मेडिकल खर्च लिन आएको। उसले चाहिँ भन्यो प्रायः उसले फोनै नउठाइदिने, नउठाएपछि उठाएपछि फेरि म कहिले प्रधानमन्त्री कार्यालय चाहिँ बालुवाटार छु, कहिले शीतल निवास छु भन्ने, होइन यो त मान्छे ठुलै रहेछ कि के हो, नेतागिरी नि गर्दो रहेछ भन्ने लाग्यो मलाई। उसले चाहिँ त्यही भनिसकेपछि अब हाम्रो पैसा नदिने भएपछि तपाईँलाई चाहिँ एउटा उपाय जानु पऱ्यो, कानुनी उपाय जानु पऱ्यो, हामी वैदेशिक रोजगारतिर अथवा प्रशासनतिर भन्ने उ गर्दा गर्दै तैँले धम्की दिन आएको यहाँ, तँ जस्ता मान्छे त टमाटर निचारे जस्तो निचारिदिन्छु, धम्की दिन्छस् भन्यो। उहाँहरू साथीहरू सबै पीडित हो, उहाँ पनि मेडिकल गरेको, उहाँ पनि मेडिकल गरेको देखाइदिनु, उहाँ पनि मेडिकल गरेको। अब हामीलाई चाहिँ फोकटमा मेडिकल खर्च आऊ जाऊ काठमाडौँको चरम महँगीले गर्दा हामी गरिब मान्छेलाई त हामीलाई चाहिँ गाह्रो छ नि त, बाँच्न गाह्रो छ। उसले चाहिँ यदि दिँदै दिन्न भनेपछि अब उसले चाहिँ मलाई धम्की लगायो। उसले मापसी सेवन गरेको रहेछ। उसले चाहिँ सिधै चाहिँ आएर तैँले के गर्छस् के गर्छस् भनेर मलाई चाहिँ फोटा के अरे मोबाइल खोज्न आएर र यसरी चाहिँ च्यापा छोप्न आयो। च्यापा छोप्न आइसके पछाडि त उनीहरूले मलाई चक्कु हान्यो। त्यो भएर अहिले म चौकीमा छु, म के अरे हस्पिटल जाँदैछु क्या, मेट्रो सिटी हस्पिटलमा। त्यही राज थेपे भन्ने भित्र बसेको त्यो उसले दलालले त्यही पासपोर्टको के अरे त्यो मेडिकलको पैसा ले भन्दाखेरि ल ल पछि फोन गर्छु ल। अनि त्यति भनिसके पछाडि उसले चाहिँ म 1 रुपियाँ दिन्न, तैँले सकेको तैँले गर, मैले सकेको मैले गर्छु, मेरो मेन पावर ब्ल्याक लिस्टमा परेको छ, यसै पनि म बिग्रेको उसै पनि म बिग्रेको भनेर त उता आक्रोशमा ऊ चाहिँ जुड्की र मुड्कीमा आइसकेपछि उसले मलाई चक्कु प्रहार गरेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो अन्याय र अत्याचारले चाहिँ चापेको यस मुलुकमा कहिले आउँछ चाहिँ नागरिक स्वतन्त्रता र बाँच्न पाउने अधिकार, यसको चाहिँ सुनिश्चित गर्नको लागि यस भ्रष्ट दलाल भूमाफिया यस चाहिँ सरकारले चाहिँ यो चाहिँ म जस्ता लाखौँ युवाहरू आज पनि मलाएर खाडीमा चाहिँ बेचिनु परेको छ। चरम शोषणमा चाहिँ परिराखेका छन् युवाहरू, जुन बेरोजगारको कारणले यो व्यवस्थामा, यो अवस्थामा यो सम्पूर्ण ध्यान, राज्यको ध्यान चाहिँ एकचोटि त्यहाँ जाओस् र चाहिँ म जस्ता लाखौँ बेरोजगार युवाहरूले चाहिँ न्याय र चाहिँ न्यायबाट मुक्ति पाउन् भन्ने चाहिँ मेरो अपेक्षासहित।
तपाईँ रगताम्य हुनुभएको छ होइन, अब हस्पिटल जानुपर्ने अवस्था छ, स्थिति छ होइन, तपाईँले त्यहाँ पिटाइ खानु हामीले कसरी बुझौँ कि तपाईँले पिटाइ खाइरहँदा तपाईँको साथीहरूले पनि देख्नु भएको थियो कि तपाईँ सिङ्गल हुनुहुन्थ्यो?
हजुर हजुर, मसँग साथीहरू हुनुहुन्छ, 5-7 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले नै छुट्याउनु भएको।
तपाईँहरू हुनुहुन्थ्यो सँगै?
उहाँ हुनुहुन्थ्यो,
तपाईँ हुनुहुन्थ्यो?
हामी यतापट्टि साइडमा थियौँ, अनि पछि भित्र आइपुगेको थियो।
भित्र गइसक्नु भएको, छुट्याउनु भयो उहाँ हो, मलाई छुट्याएको।
उहाँले पिटाइ खाँदाखेरि देख्नु भएको थियो?
मैले देखाएको थिएँ।
के भएको तपाईँले भनिदिनुहोस् न।
म चाहिँ झगडा परिसकेपछि मात्रै गएको, छुट्याउन गएको।
हजुर।
त्योभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिँ यतापट्टि साइडमा रुममा राखेर तपाईँ नबोल्नुहोस्, तपाईँहरू अलि उता बस्नु भनेर राखेको थियो हामीलाई। अनि त्यहाँबाट पछि झगडा परिसकेपछि चाहिँ अनि उहाँलाई कुट्नु भयो, अनि कुट्नु गएपछि मैले छुट्याएको।
ए कुट्दाखेरि के त्यो उहाँले भने चाहिँ चक्कु नै हानेका हुन्?
त्यो चाहिँ अब मैले देखिनँ चक्कु चाहिँ।
चक्कु यहाँ चोट देख्न सक्नुहुन्छ,
हजुर। अब त्यो ब्लडै आएको छ नि त, त्यो के प्रयोग भएको?
अब दुईजना हानाहान पऱ्यो होइन, हानाहान परेपछि अर्को भाइले नि दुईजना भएर कुटेको त्यहाँ, दुईजना भएर कुट्दाखेरि अनि त्यहाँबाट अनि उहाँलाई एक्लैले किन उ गर्नु भनेर मैले छुट्याइदिएँ।
हजुर। ए हजुर।
हो त्यो उसलाई त्यो मेन पावरको डाइरेक्टरले समातेर मैले राखेको हो।
ए त्यो मेन पावरको डाइरेक्टरले पनि हाने?
डाइरेक्टर नै हो हामी।
उही हो मेन, उही हो कि
के हो त्यसको डाइरेक्टर, त्यसको सञ्चालक भनौँ न
हजुर, सञ्चालक,
सञ्चालक हो क्या त्यो।
हो। अनि अर्को चाहिँ कसले पिट्या?
उसको भाइ एकजना स्टाफले
अर्को त्यहीँ काम गर्ने त्यही एउटा सानो फुच्ची छ कि,
नम्बर 1, तपाईँलाई विदेश पठाउनको लागि होइन त्यो मेन पावरले तपाईँको डकुमेन्ट लिएको थियो हो।
हो,
नम्बर 2, तपाईँलाई विदेश पठाउने बेलामा मेडिकल रिपोर्ट गर्दाखेरि लाग्ने खर्च पनि यदि त विदेश जान सकिनस् भने, हामीले पठाउन सकेनौँ भने हामीले त्यो पैसा फिर्ता गर्छौँ भनेको थिएँ।
पठाउन सकिनौँ भने फिर्ता रिटर्न गर्छौँ हो।
कति थियो मेडिकल रिपोर्टको पैसा?
4500 एकजना बराबर। मेरो टोलीमा 18 जना, उहाँको टोलीमा 10 जना पीडित हो।
तपाईँ पनि त्यो पीडित हो? 4500 रुपियाँ तिर्नुभयो, विदेश जान पाउनु भएन, के कारणले रोकिएछ?
उसले भन्यो हाम्रो मेन पावर ब्ल्याक लिस्टमा परेको, तपाईँहरूको मेडिकलको अब ऊ पनि भयो, अब तपाईँहरू जान पाउँदैन भने। अनि हामीले फोन गर्दाखेरि फोन पनि नउठाउने, अनि हाम्रो मेडिकल खर्च त फिर्ता गर्नु नि त, हाम्रो डकुमेन्टहरू दिनु भन्दाखेरि अनि उहाँले अनि त्यहाँबाट यहाँ सल्लाह गर्न आयो हामी, सर अब के हो कसो भन्दाखेरि अब ऊ आफै एकै जोसमा आएको,
एक रुपियाँ दिँदैन, एक रुपियाँ दिँदैन भनेर
ए ऊ आफै जोसमा आएर हानेको?
ऊ आफै जोसमा आएर ल म दिन्न, के गर्छस् ल तिमीहरूले के अनुसार त्यो गर, म दिन्न पैसा भन्ने कुरा गर्यो।
मापसे सेवन गरेको थियो दिनदार।
अनि त्यहाँबाट हामी उतापट्टि साइड, म चाहिँ उतापट्टि साइडमा गएर बसिरहेको थिएँ, उहाँ दाइ हुनुहुन्थ्यो भित्र। अनि त्यहाँबाट पछि झगडा भएपछि चाहिँ म त्यहाँभित्र छिरेँ, मलाई भित्र छिर्नु दिएको थिएन।
यो जस्तो तपाईँलाई हात हाल्यो, रगत ताम्ने हुनुभयो, त्यसपछि तपाईँ भागेर बाँच्नुभयो कि अथवा के हो?
म भागेर तल पुलिस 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 भन्दै भन्दै आएँ।
भाग्नु भएको होइन, तल आउनु
ऊ पछि पछि इँटा र ढुङ्गा छोपेर आएको थियो माथिबाट होइन, ऊ
पछि पछि आयो,
ए पछि पछि आएको थियो?
पछि पछि आएको थियो।
पछि पछि आयो।
आइसकेपछि तल आइसके पछाडि ठुलो पुलिसले नै बचाएको, पुलिसले नै ल्याएर यहाँ राखेको छ र
तपाईँले पनि देख्नुभएको थियो? ए उसलाई पुलिसले समात्यो?
उसलाई पुलिसले समात्यो र ऊ भित्र छिरेको छ, ऊ एक्लै भित्र छिरेको छ, अरू उसको स्टाफहरू त्यहाँ माथि छन्।
कतिजना? अनि अर्को जुन अर्को कुट्ने भनेकोलाई समातेको छ कि छैन?
छैन छैन, त्यो उहीँ भित्र छ।
किन नसमात्या त?
खै पुलिसले चाहिँ के कारणले चाहिँ उजुरी दिइसक्यो, नाम रिपोर्ट गरिसकेको छ।
तपाईँले उजुरी दिनुभयो, रिपोर्ट गरिसक्नु, के भनेर गर्नुभएको छ रिपोर्ट?
मलाई चाहिँ हामी पासपोर्ट र मेडिकल रिपोर्टसँगै मेडिकल चार्जको जुन केही पर्सेन्ट भए पनि चाहिँ हामीलाई त्यो पैसा रिटर्न गर्नुपर्छ भन्ने माग गर्ने क्रममा चाहिँ उसले चाहिँ ऊ गरेको, आक्रोशित भएर चाहिँ उसले पहिला चाहिँ प्रहार गरेको। उसले चाहिँ पावर देखायो, टमाटर पिचुले जस्तो पिचुल दिन्छु त जस्ता भुसियाहरू भन्यो। पूर्व जनमुक्ति सेना म हिजो पीडित हो, म न्याय पाउनुपर्छ, मेरो माग यो हो भनेर चाहिँ माग राख्न जाँदाखेरि उसले चाहिँ एकैछिन कुट्ने पिट्ने, उसको दादागिरी यस्तो चल्ने।
तपाईँ पूर्व जनमुक्ति सेना पनि हो, कति सालदेखि कति सालसम्म तपाईँ
म 2058 साल वैशाख 28 गते म
त्यसमा चाहिँ जोइन हुनुभयो?
माओवादी भूमिगत भएको। त्यस पछाडि म चाहिँ 61 साल म मङ्सिरमा चाहिँ म जनमुक्ति सेनाको म चौथो डिभिजनको रोल्पाको दहवनमा चाहिँ कार्यरत। त्यस पछाडि म शक्तिखोरमा बसेँ, सैना महिनामा रूपन्देहीमा बसेँ, अनि अरुण खोलामा बसेँ। म चाहिँ नवलपरासीको म चाहिँ जनमुक्ति सेना।
हजुर, अब मैले तपाईँलाई सोध्न खोजेको, त्यसपछि तपाईँ जनमुक्ति सेनाबाट जब चाहिँ नि शान्ति प्रक्रिया आयो, शान्ति प्रक्रिया आइसकेपछि तपाईँले चाहिँ अयोग्य ठहरिनुभयो।
हामी अयोग्य ठहरियौँ। हामी कसरी भनेपछि हामी चाहिँ 44 सालको हुनुपर्ने नागरिकता हाम्रो चाहिँ 48 सालको भयो, हामी चाहिँ नाबालक भइयो होइन। त्यो भएर चाहिँ हामी अयोग्य पुग्यौँ।
ओके, अब मैले भन्न खोजेको तपाईँ कुन देशको लागि ट्राई गर्दै हुनुहुन्थ्यो?
अयोग्य भएर चाहिँ म विगत चाहिँ म 69 सालबाट चाहिँ म वैदेशिक रोजगारीमा हिँडेको हो। लगभग 2012 भन्दा अगाडिबाट म चाहिँ कतार गएँ, कतारमा 22 महिना बसेँ। मलेसिया गएँ, म 7 वर्ष बसेँ। म सेक्युरिटी गार्ड हो, मेट्रो सेक्युरिटी गार्ड अनि गरेर सिस्को सेक्युरिटी गार्ड। अनि चाहिँ अहिले चाहिँ दुबईको अलमरै कम्पनी भनेको त एकदमै त्यो डेरी सम्बन्धीको कम्पनी हो, राम्रो थियो।
त्यहाँ जाँदै हुनुहुन्थ्यो त?
त्यहाँ जाने भनेर चाहिँ उसले बोलाइसकेपछि हामी आयौँ। त्योभन्दा अगाडि उसको मेरो कुनै चिनो परिचय नै थिएन। उसले कसरी नम्बर पायो, कसरी चाहिँ बोलायो, हामी आइयो होला त नि भन्यो, आइयो। तर यसरी चाहिँ दिन दहाडै ठगीमा परिन्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन।
हजुर, अब जस्तो तपाईँलाई मैले सोध्न खोजेको के, तपाईँ त्यत्रो चाहिँ नि जनमुक्ति सेनामा लड्नुभयो होइन, एउटा जनमुक्ति सेनामा लाएर राज्य परिवर्तन गरौँला, गरिब दुखीहरूलाई सहयोग गरौँला भनेर एउटा पार्टीको होइन चाहिँ नि आश्रय लिएर वर्ग सङ्घर्ष भनेर हिँड्नुभयो। आज तपाईँ त्यही एउटा कमान्डर भनौँ न, त्यही एउटा जनमुक्ति सेनाको एउटा छापामार वैदेशिक रोजगारको लागि मेन पावरमा पासपोर्ट भेज्नुपर्छ, दिनुपर्छ र पासपोर्ट दिएर विदेश जान खोज्दाखेरि पनि भनौँ न दाम कमाउन आफ्नो जन्मभूमि छोडेर जान खोज्दाखेरि पनि चक्कु खानुपर्छ।
आफ्नो लगानी गरेर अनि
यसैको लागि लडे जस्तो लाग्छ, दुःख लाग्दैन?
एकदमै दुःख लाग्छ। म राज्यबाट पीडित, पार्टीबाट पीडित, म चाहिँ एउटा पीडक हो, पीडित हो। म जस्ता लाखौँ युवाहरूलाई, हजारौँ युवाहरूलाई चाहिँ आज पनि चाहिँ कोही चाहिँ गम्भीर घाइते भएर बसिराखेका छन्, कैयौँका लालाबाला चाहिँ उ गरेका छन्, टुरा छन्। आज कैयौँ मान्छेहरू त्यही राजनीतिको लागि, यही राज्य सत्ता परिवर्तनको लागि भनेर जसरी चाहिँ हिजो बिहान माओवादीको चाहिँ झोला बोकेर भरिया बनेर हिँडेका थिए, ती माओवादीहरू आज सखाप हुँदै गएका छन्। नेतृत्वले चाहिँ गद्दार गरिराखेको छ। म जस्ता लाखौँ चाहिँ युवाहरूलाई चाहिँ वैदेशिक खाडी र मलायकमा चाहिँ कुल्ली काममा जानको लागि पनि यी यसरी चाहिँ चोटै खानुपर्ने अवस्था आएको छ भनेपछि यो राज्य व्यवस्थामा न्यायपालिका कहाँ छ? यो राज्य व्यवस्थामा कार्यपालिका कहाँ छ? यो स्थितिमा न्याय कहाँ छ? यो राज्य सत्ताले दिन खोजेको लोकतान्त्रिक शासन व्यवस्था र स्वतन्त्रता हक अधिकार चाहिँ कहाँ छ? मेरो चाहिँ यहाँ यो चाहिँ आक्रोश र चाहिँ मेरो यो अनुरोध, यो प्रश्न हो।
हजुर, अब चाहिँ तपाईँलाई चाहिँ छुरा प्रहार, तपाईँको भनाइअनुसार छुरा प्रहार भएको छ, तपाईँको साथीले पनि भन्नुभयो, उहाँहरूले चाहिँ लखेट्नुभयो। अब तपाईँले चाहिँ यहाँ उजुरी त दिनुभएको छ होइन, अब यस्तो अवस्थामा हुनुहुन्छ तपाईँ, एउटा बिरामी पनि हुनुहुन्छ, के भन्नुहुन्छ प्रशासनलाई, अब कसरी जानुहुन्छ?
हजुर हजुर। म अहिले पहिलो कुरो मेरो उपचार हुनु पर्यो। म अहिले चाहिँ मेट्रो सिटी हस्पिटलमा म भर्ना हुन जाँदैछु। म उपचार भइसके पछाडि नै म जस्ता आज पनि ठगीमा परेका, दिन दहाडै चाहिँ शोषण, श्रम शोषणमा, चरम शोषणमा परेका चाहिँ लाखौँ युवाहरूलाई यी यस्ता दलालहरू, यी यस्ता भ्रष्ट, यी यस्ता चाहिँ अपराधी, यस्ता चाहिँ गुन्डाहरूबाट बच्नको लागि यी गुन्डाहरूलाई राज्यले तुरुन्तै नियन्त्रणमा लियोस् र कानुनी उपचारमा हरेक नागरिक चाहिँ लाई न्याय दियोस् भन्ने चाहिँ मेरो राज्यप्रति मेरो अनुरोध र चाहिँ प्रश्न छ।
ओके, अब चाहिँ मैले तपाईँलाई, तपाईँ बिरामी हुनुहुन्छ, मैले धेरै प्रश्न गरिनँ है, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना है।
धन्यवाद। यो चाहिँ पीडित हुने चाहिँ सम्पूर्ण चाहिँ मेरा चाहिँ नेपाली म जस्ता युवाहरूलाई, बेरोजगार युवा साथीहरूलाई सचेत ढङ्गबाट मात्रै वैदेशिक यात्राको चाहिँ बाटो तय गरिदिनु होला। कृपया हामी गरिबी छौँ, हामी चाहिँ बेरोजगार छौँ। म जस्ता पीडितहरूलाई चाहिँ न्याय मिलोस् र चाहिँ यस्ता यी दलालहरू दिन दहाडै चाहिँ मान्छे कुट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने चाहिँ अपराधीहरूलाई चाहिँ कानुनले तोकेभन्दा हदैसम्मको कारवाही होस् भन्ने मेरो विनम्र अनुरोध गर्दै म चाहिँ मेरो स्वास्थ्य उपचारतर्फ लाग्न चाहन्छु।
हस्
धन्यवाद, तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै चाहिँ नमन गर्न चाहन्छु।
हस्, धन्यवाद।
मलाई अन्तिममा यो भिडियो देख्नुहुने सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूले चाहिँ सम्पूर्ण चाहिँ यो मिडियाकर्मी साथीहरूले चाहिँ सक्दो सेयर गरिदिनु होला। मेरो नाम रेशम भण्डारी, म चाहिँ पीडित चाहिँ देख्न सक्नुहुन्छ, चक्कु प्रहार, चक्कु हानेर चाहिँ प्रहार गरिएको चाहिँ म एउटा पीडित हो र यस्ता अपराधीहरूलाई कुनै पनि हालतमा चाहिँ राज्यले कानुनले छुट नदियोस् भन्ने चाहिँ मेरो भरपुर माग राख्न चाहन्छु। धन्यवाद।
White Nepal.